त्यहाँ गएर भित्र पस्छ नि।
अब यो बोटको अन्तिम
यो त टाउन सेन्टर यताबाट 5 मिनट।
स्टेसनदेखि निस्केर यहाँ एकछिन घुमघामको लागि हामी
बिचमा बाटो छ भने पस्छ नि।
निस्केका छौँ। यता टाउन सेन्टर घुम्ने अनि ठाउँहरू घुम्नको लागि यो अगाडि अझै बढिराखेको छौँ।
भिडियो होला, भिडियो होला होइन?
अँ।
भिडियो खिच्ने
लड्छ है।
भिडियो खिच्ने यताबाट।
होइन, बाटै रहेछ नि, लड्छ।
बाटै रहेछ।
एथर्स्टन एरिया, एथर्स्टन।
उता दाइले
एथर्स्टन, एथर्स्टन।
यो भोलि जाने सिन यस्तो छ।
बास्ना आइरहेछ। पैसा तिर्यो भने खोलिदिन्छ नि। तिनीहरूलाई हेर्दिएको होला क्या, खोलिदिएको। खासमा हिँड्नुपर्ने नि होला नि चौरीमा त हौ।
यो घर कति राम्रो देखेको है, है कटेज।
खै दाइ खिच्नु भयो?
ए, कस्तो मजाले छोडिँदो रहेछ नि त। भिडियो पनि।
जान्छ अझै? ए, यति रहेछ।
You know how strong you were, you see. 1.5 tons that was. 1.5 tons. You just pushed it. Yeah. Right, do you want to let this down now? Right, so what you're going to do, you're going to push it away.
अनुसन्धान गर्दै गरेको तपाईँले बिर्सिनु नदेखि है।
Hold up with your Wind it down. Okay?
ए, राम्रो छ भने आउँछ नि।
Just push it up, up. Hold it there, and I'll just wind it down.
Let the water Do you want to do it?
एकछिन।
Right. All you have to do is just turn that. You need both hands. It's quite hard. That's it.
दिदीले खोल्दैछ बोटलाई।
Too hard. That's it. Well done. That's it. One out. Right, well done.
आमा साह्रो के अरे बेसी भयो है बोट ड्राइभर। आमा बिचरालाई हैरान नि। त्यो भएर गर गर भन्दो रहेछ, आफूलाई अलिक रेस्ट हुन्छ
See how it's lifting the boat up to the next level.
है।
यिनीहरू घुमेर आएको हो कि
This is the last of the river now.
जाने नि Pass भएको
So it's come up 80 feet almost.
है। होइन, यिनीहरूको त आफ्नो होला क्या, प्राइभेटहरू होला क्या बोट त बार गर्ने।
About 2 hours. A little bit less if you're not very experienced crew, or a little bit longer if you're on your own.
आयो आयो
भरिसक्यो यहाँ अब।
Most of the time the boaters do it themselves, but we just like to help at the top.
गरिदिनु पर्ने होला नि।
भौजी रेडी छ। बोट माथि आइसक्यो।
कसरी उम्लेको टेक्निक त कति
कति वर्ष।
उ त्यो भुवारी हेर्नु नि, ऊ
अब चाहिँ लेभलमा आयो। अब यो लेभलमा आएपछि
त्यो भुवारी परेको यहाँ पनि त्यहाँ पनि दुइटा तिनवटा। आमामा यो भित्र अनि ठुल्ठुलोमा पस्यो भने त कहाँ फोरिन्छ नि होइन?
गेट ओपन गर्छ।
यस्तो हो।
This is when it would be dangerous to fall in here, because there's quite a heavy current going through the culvert.
ऊ उतापट्टि नि अनि कोसीतिर हुन्छ यस्तो होइन।
बोट माथि आयो, अब रेडी हो।
Ready to go. म
Yeah, you can try. The level's about that different at the moment, but you won't be able to open the gates. If you're good at mathematics, there's quite a big pressure difference. Right, you can try now. That's it. Nearly there. Right, well done.
Boat pass हुनलाई अब यो गेट खोलिँदैछ। पानीको लेभल मा पुग्यो। बोटलाई यहाँदेखि पास गराइँदैछ। यो टेक्निकको काम सबै यो टेक्निकको काम।
Right, you can close the gate now.
I'm 55 years old.
Now the next thing to do is to wind this down. So put your wind
भयो हेर्छ।
Right. Now, what you've got to do
150 KG हो।
Push get that hold that up and wind it down.
150।
Half.
बोट पास भएपछि अब गेट बन्द हुँदैछ। पानी फेरि खोलेर झार्नुपर्ने बेला भयो। तर हाम्रो भतिजाले
There you are, that's the whole point.
गर्दै हुनुहुन्छ।
Right. Okay, thank you very much.
देख्दैन सिम
केही देख्दैन।
यो अलिक अग्लो रहेछ क्या जालीवाला।
यो हाम्रो अन्तिम गन्तव्य बोटको। झन्डै हामी निस्केको 4.5 घन्टा भयो हुँदैछ। यहाँ अब खानपान गरेर आराम सराम गरेर फेरि हामी यहाँदेखि ब्याक हुन्छौँ घरतर्फ।
मलाई
यहाँ हाम्रो खानेकुराहरू यस्ता मिठा मिठा छन् परिकार।
अमर दाइलाई दिइसकेको?
यिनीहरू खाएर
मोमोसँग खानु न, अचार मात्रै दिउँ कि यो चाहिँ पिरो नभएको
घरतर्फ लाग्नेछौँ।
टमाटरको त्यसै छ त नि।
टमाटरको जतिकै छैन त।
हामी कतिजना
पुग्यो, ठिक्क भयो, ठिक्क भयो।
सबैलाई भयो?
भाइलाई दिनुभयो त?
त्यो त सिधै भयो त्यो त।
सबैलाई?
म भयो हजुर।
दाइ, दाइ।
लगाइदिए?
हजुरलाई।
तेरो पनि लगाइदिए।
अघि 2 घन्टा लाग्यो नि।
अब 1 घन्टा जति भएपछि चाहिँ कफी बनाएर यो ब्रेड।
टोस्ट छैन यहाँ?
टोस्टर छ त, छ त।
टोस्टरले खान ठिकै हुन्छ। टोस्टर।
दाइ राम्रो
निन्द्रा आए जस्तो छ क्यामेराले। ए, खिच्नु हुँदैन।
उसको उ त्यो फुलहरू चाहिँ राम्रो आउँदैछ फुल क्या, उ त्यो माथिको फुल।
आज जानु।
भिडियो कसलाई तिमीलाई?
पातलो लागेको छ।
भिडियो खिच्नु भनेको?
एक छोरालाई त्यो राम्रो सिमल तरुल त अनि त्यसले खाँदा मिठो हुन्छ, त्यो पिठो त झन् मिठो हुन्छ होला।
अस्ति त कहिले ल्याएको थिएन नि।
ऊ होला नि त, क्रिस्चियन हो कि?
त्यो अस्ति मुस्लिम।
रमदानमा।
अनि तर त्यो अनि मा त पहिला त भुँडी थिएन, अहिले त झन् ठुलो देख्छु। अनि जहिले गर्दा त्यसले भुँडी ठुलो खानेकुरा ल्याइरहेको क्या त। ए, वान टाइममा त 2 केजी खाएपछि कसरी हुन्छ भनेर त्यसको है मात्रै बनाएर
ए, त्यो त साह्रो।
ड्रागन पनि डाइनोसर टेरेक्स फेरि।